कोशी योजना विराटनगरको राज्य मन्त्री सोचेर काम गरिसकेको मान्छे, मलाई केन्द्रीय मिडियाहरूले पनि फोकस गरेर मलाई चाहिँ म एउटा परिचित भइसकेको मान्छे हुँ। मैले दाबीका साथ भन्छु र मसँग प्रमाणहरू पनि छन्। मलाई केन्द्रीय मिडियाहरू जस्तै कान्तिपुरले चाहिँ अब ब्यानर न्युजै बनाएर मेरो यो हामी कुनै चाहिँ 84को टार्गेट पनि होइन, कुनै हामीले चुनावको टार्गेट पनि होइन। हामीले हाम्रो स्वास्थ्यको लागि, हामीले हाम्रो चाहिँ नगरकोट समाजको स्वास्थ्यको लागि, हामीले यो धरान 11को स्वास्थ्यको लागि, धरानको स्वास्थ्यको लागि, यो नेपाली समाजको स्वास्थ्यको लागि पनि हामीले यो तरिकाले अगाडि बढिरहेको छ। त्यो हामी जस्तो मान्छे मात्र होइन, त्यहाँभित्र रहेका त म त त्यहाँको टिमलाई नै जान्दछु नि त। त्यो तपाईँहरूलाई थाहा पनि छ नि त त्यो कुरा, कोसँग कस्तो व्यवहार गरिराख्नु भएको छ, कोसँग के गर्नु भएको छ। ताल पऱ्यो भने उहाँले त्यो अपशब्द पनि बोलिराख्नु भएको छ, तर पार्टीका कार्यकर्ताले त्यो सहँदैन। किनभने हामी 20-25 वर्ष हामी त पार्टीमै गरेर सङ्गठनमा भएर आइसकेपछि मैले यो कुरामा चाहिँ
नमस्कार सम्पूर्णमा, धरान खबर जति पनि हेर्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार गर्दै आज हामी धरान 11 स्वास्थ्य चौकी नजिकै शान्ति चौक स्थित श्रमदानहरू भइरहेको रहेछ, तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ हामी। र उपमेयरको नेतृत्वमा जति पनि आज शनिबारको दिन यहाँ काम भइरहेको तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु भने मेयर हर्क साम्पाङज्यू चाहिँ कोकाको खानेपानी जुन पाइपलाइन विस्तार भएर आएको थियो त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नको लागि त्यता खटिनु भएको छ भने उपमेयरज्यूको नेतृत्वमा यहाँ कामहरू भइरहेको रहेछ। तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। र धरान 11 अन्तर्गत स्वास्थ्य चौकी को छेउमा यहाँ तारजाली लगाउने कामहरू भइरहेको छ। र यसरी ढुङ्गा सङ्कलन गरे पश्चात यहाँ जाली लगाउनको लागि ढुङ्गा सङ्कलन गरे पश्चात यहाँ जाली लगाउन तयारी भइरहेको छ।
ल है, अलिअलि ए लु हौ, यसो नगर्नु न हौ, काम गर्ने भिजेर अनि यो गरौँ, यति चाहिँ सकौँ कि आज 5 बजोस् 6 नै बजोस् होइन, यति चाहिँ सकौँ कि अनि भोलि नगरौँ ल। अब अहिले यहाँनिर यो छोडियो भने यहाँ पानी आउँछ अनि यो हाम्रो काम के न के हुन्छ। यति लगाइराख्यो भने त भोलि लाउन सक्यो नि त। अब अहिले डोजरले यति खनेको छ, अब यो बगाइहाल्छ, कामै भएन।
त्यहाँ लाइन लगाएर ढुङ्गा चाहिँ बिस्तारै यता छेउबाट
ल ल ल ल अगाडि बढौँ ल।
अनि त्यहाँ
ल ल ल यहाँ ल्याउनु, ल म कसले, लु म
मलाई चाहिँ कसले भिजायो नि?
ल ल ल ल ल ल ल यहाँ ल्याउनु, ल ल यहाँ ल्याउनु, यहाँ ल्याउनु।
उता भाइलाई मैले भिजाएँ, यताबाट मिल गएर मलाई भिजाएछ।
यहाँ एकजना आउनु पर्यो यहाँ।
यसलाई छोडिदिनु नै पर्दैन हौ, लाउनु अहिले पर्दैन, छोडिदिनु। यो भरिसक्यो म यहाँबाट ढुङ्गा सजिलो हुन्छ।
एकैछिन भरिसकिन्छ हौ, तपाईँहरूले के भन्ने हौ, यो भोलि राख्यो भने फेरि बग्यो।
त्यही त, यो भरिएर बन्द गरेपछि यहीँबाट दिनुहोस्, लाइन लागेर दिनुहोस्, सजिलो हुन्छ।
अनि अब यो छोड्यो भने भत्काएर लान्छ त। अनि।
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वडा पार्टी अध्यक्ष र आज यहाँ विशुद्ध नगरकोट बस्तीको आम यहाँका चाहिँ समुदायहरूको उपस्थितिमा र यहाँनिर तारजाली तटबन्धन लाउने कार्य भयो।
हजुर। उहुँ, उहुँ,
आज हामी निरन्तर बिहान 10 बजीदेखि निरन्तर छौँ र भर्खरै हाम्रा चाहिँ पार्टीका साथीहरू ठुलो पार्टी वडा कमिटीको पनि यहाँ चाहिँ सहभागितामा तपाईँको यहाँनिर काम भयो र अहिले भर्खर साथीहरू सबैजना 4 बजे निस्किनुभयो र म चाहिँ यहाँ अहिले छु।
उहुँ।
र त्यस्तै हो, अब यहाँ उपमेयरज्यूबाट चाहिँ तारजाली प्राप्त भएको रहेछ, त्यो पनि मैले यहाँ बुझेँ यहाँ हाम्रो स्थानीय बासिन्दाहरूबाट।
ए उहुँ।
अनि उपमेयरज्यू पनि आउनुभयो, उहाँले पनि यहाँनिर 2-3 घन्टा श्रमदान गरेर भर्खर भर्खरै निस्किनुभयो।
ए उपमेयरज्यू पनि निकै बेरसम्म गर्नु, लगभग 3-4 घन्टा।
बस्नुभयो, लगभग 2-3 घन्टा जति उहाँले पनि बसेर चाहिँ गर्नुभयो।
अँ। ए तारजाली उपमेयरज्यूको तर्फबाट आएको।
उपमेयरज्यूको चाहिँ पहलबाट दिनुभएको रहेछ। र अब त्यसरी हामी एउटा पार्टीको पनि संयुक्त सहभागितामा चाहिँ यसो जनतासँग रहेर चाहिँ यसो गर्दैछौँ।
जनतासँग जोडिने एउटा अभियान पनि रह्यो पार्टीको, होइन?
जोडिने एउटा त्यो पनि हो।
अर्को यो क्षति कम गर्नको लागि पनि बस्ती
क्षति
क्षति त अब
जोगाउनेहरूलाई।
न्यूनीकरण।
तपाईँको यो हुने नै हो, किनभने नगरबाट जेसिबी पनि आएको थियो। जेसिबीले यहाँ टक्क खनेर यो देखि नै राख्नु भएको छ। एकदम यो जमिनभन्दा मुनि खने एकदम तपाईँको यो दीर्घकालीन त नभनौँ, तर पनि यो एकदम तपाईँको सुरक्षित ढङ्गले चाहिँ लगाएको छौँ।
तत्कालको लागि।
अब दीर्घकालीन त अब के भने यो सर्दोको अब तपाईँहरू थाहा छँदैछ होइन, घरि यता घरि उता घरि उता वल्लो छेउ पल्लो छेउ हानिरहेकै हुन्छ, त्यस्तै छ सर।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम नरध्वज घिसिङ है, म 11 नम्बर वडा पार्टीको माओवादी केन्द्रबाट चाहिँ पार्टीको अध्यक्ष नरध्वज घिसिङ।
नरध्वज घिसिङ। सन्तोषी हुनुहुन्छ। सम्भवतः यो श्रमदानको लिड तपाईँले गर्नुभएको हो।
हाम्रो नगरको समाज धरान 11 यो हाम्रो चाहिँ गरिरहेको छ अहिले 55 हप्ताबाट, हाम्रो 1.5 वर्षभन्दा ज्यादा भइसक्यो यो लगातार गरेको।
हजुर हजुर।
तर बिचमा ग्याप हाम्रो अलिक स्रोत चाहिँ ड्रेन बनाउनको लागि धरानका मेयर हर्क साम्पाङसँग हामीले भित्तामा त्यो चाहिँ ड्रेन बनाउनको लागि पहल गरेका थियौँ। अलिक त उहाँ र हाम्रो अलिअलि टसल मसल परेको कारणले त्यो रोकिरहेको थियो बिचमा, स्रोत प्राप्त नभएको कारणले। अनि अहिले यो चाहिँ सिँचाइ डिभिजन कार्यालय इनरुवा र धरानका उपमेयर आयेन्द्र विक्रम बेगाको पहलका चाहिँ 20 थान जाली ल्यायौँ। अनि त्यो जाली चाहिँ आज नै धरान उपमहानगरपालिकाका उपमेयर बेगाको अहिले 4-5 घन्टा उहाँ खटेरै जानुभयो। अनि त्यो डोजर त भर्खर देखिहाल्नुभयो, उहाँकै पहल कदम भएको कारणले हामीले यो लगाइरहेछौँ, अब लगाइरहेछौँ। अब यसमा चाहिँ अलिकति अगाडि हामीलाई त्यो यो जाली भएको भए चाहिँ अलिक अगाडिबाटै लाउँथ्यौँ। बिचमा चाहिँ हाम्रो 5-7 हप्ता देखि जस्तै 5-10 हप्ता चाहिँ हाम्रो ग्याप भयो यो जाली नभएर, स्रोत नभएर। हजुर
ए अहिले चाहिँ भनेपछि उपमेयरज्यूको पहलमा सिँचाइ डिभिजनबाट आयो, प्राप्त भयो।
आयो आयो आयो।
आज यो सबै लगाइसक्यो यहाँ?
होइन यो त यहाँ कति लाग्यो, हाम्रो 4 थान यो भयो, अनि यो 5 6 थान मात्र लाइन्छ। हामी त 20 थान आएको हो, 20 थान आएको, अझै यहाँ तल लाउन बाँकी छ।
ए
अब हामी हप्तै पछि लाउँदै जान्छौँ। त्यो भएको कारणले गर्दा आज चाहिँ हाम्रो त्यस्तै अब 5 थान 6 थान मात्र हुन्छ आज। कति भयो, 4-5 थान मात्र लगाइ हुन्छ आज, यस्तो छ।
त्यसो अब श्रमदानमा स्थानीय पनि जोडिनु भएको रहेछ सबैजना।
स्थानीय जोडिनु भएको छ हाम्रो चाहिँ यो माथिल्लो टोल चाहिँ उहाँ सुनौलो टोलको टोल विकास समितिको उहाँ अध्यक्ष हाम्रो नरध्वज तामाङ, उहाँ हाम्रो पार्टी पनि नेकपा माओवादी केन्द्रको वडाको पनि अध्यक्ष हो।
हजुर।
त्यस्तै हाम्रो पार्टीकै चाहिँ आयेन्द्र विक्रम बेगा अब हाम्रो पार्टीको प्रदेशको सदस्य, त्यस्तै गरी प्रदेशका सदस्यहरू पनि थिए। त्यस्तै गरी पार्टीका चाहिँ धरान उपमहानगरपालिकाका हाम्रो पार्टीको साथीहरूले पनि आज माओवादी केन्द्रका यो नगरकोट समाजको चाहिँ छुट्टै यो श्रमदान टोलको श्रमदान अभियान हो, तर पार्टीका साथीहरू नेकपा माओवादी केन्द्रका साथीहरू पनि आज जोडिनु भएको थियो। त्यसमा सङ्घीय संसदका चाहिँ प्रत्याशी चाहिँ 2079 सालको प्रत्याशी चाहिँ मुक्साङ मेन्याङ हाम्रो पार्टीको केन्द्रीय सदस्यको पनि उहाँको उपस्थित भयो। उहाँले 1-1.5 घन्टा काम गरेर जानुभयो।
हजुर।
त्यस्तै गरी हाम्रो प्रदेशको चाहिँ पूर्ण भुजेल चिन्तनको पनि प्रदेश सदस्य उहाँ पनि उपस्थिति भएको थियो। त्यस्तै गरी हाम्रो नगरको धेरै साथीहरू, अब हाम्रो नर्दोजी, जितराजी, ऋतु वर्णजी, त्यस्तै गरेर हाम्रो चाहिँ धेरै पार्टीका साथीहरू थियौँ। र हाम्रो यो नगरकोट समाज धरान 11को जस्तो हाम्रो अर्थ तामाङ, अब त्यस्तै हाम्रो श्रीमाया, शान्ता लिम्बू, त्यस्तै गरी हाम्रो चाहिँ कला राई चाहिँ लगायत हाम्रो सबैको म नाम लिन सकिनँ।
हजुर।
उहाँ हाम्रो 70-80 जनाको टिमको प्रायः हाम्रो यो जहिले हुन्छ।
हजुर।
अब अरू यो शनिबार यो जाली नलाइसकिन्जेल चाहिँ हामी यो गरिरहन्छौँ।
यो नगरकोट समाजको नेतृत्व तपाईँ हुनुहुन्छ होइन?
हो
र तपाईँ सँगसँगै नेकपा माओवादी केन्द्रसँग पनि सम्बन्धित नेतृत्वको रूपमा हुनुहुन्छ।
हो हो हो
त्यो भएर यो श्रमदानप्रति तपाईँको लगाव हो, तपाईँहरूको लगाव हो यो।
हो हो हाम्रो लगाव हो, हामीलाई यो आवश्यकता पनि हो। अर्को कुरा धरानका मेयर हर्क साम्पाङको मेरो र मेरो यो समूहको र मेरो यो पार्टीभन्दा पनि यो एउटा हाम्रो टोलको हिसाबबाट चाहिँ हामी नजिकबाट धरानका मेयर हर्क साम्पाङसँग हामी नजिकेर काम हामीले धेरै हप्ताहरू गऱ्यौँ, जस्तै 15-20 हप्ताहरू हामीले गऱ्यौँ।
हजुर।
त्यसो गर्दाखेरि अलिकति धरानका मेयर हर्क साम्पाङले हामीलाई चाहिँ पार्टीकै भनेर हो कि के हो विश्वास नगरेर अलिकति हाम्रो तल ड्रेन बनाउने कुरामा चाहिँ उहाँले असहयोगै गर्नुभयो क्या। तपाईँ नै आउनुभएको थियो त एक दिन, त्यो पानी हामीलाई त्यो पानी भित्र भिजेको थियो, तपाईँकै मिडियाबाट आह्वान गरौँ तर सहयोग गर्नु भएन नि त उहाँले। त्यसो भइसकेपछि मैले हामी यत्रो गइन्जेल हामी पार्टीको रिक्स मलेर तपाईँको श्रमदान अभियानमा आउँदा पनि तपाईँले हाम्रो बस्ती जल्छ, हाम्रो घरहरू डुब्दा पनि तपाईँ आउनु भएन भन्ने त्यो बान्डाडाको त्यो अलिकति उत्कर्ष थियो होला क्या वास्तवमा। किन भित्र त हामीलाई त त्यो अलिकति उहाँले बोले त गुनासो थियो नि त, प्रबल गुनासोहरू थियो नि त।
गुनासोहरू थियो।
तपाईँले आफै बोलाएर तपाईँकै मिडिया मार्फत पनि त त्यो आउट हुँदा पनि उहाँ आउनु त भएन नि त। हो, त्यसो भएको कारणले गर्दा त्यो गुनासो थियो। अर्को कुरा चाहिँ हामी पार्टीको तर्फबाट हामीलाई पार्टीको प्रदेश कमिटीले स्पष्टीकरण सोध्ने वातावरण बनिसकेको थियो। हर्क साम्पाङकोमा गएर हर्क साम्पाङतिरै लाग्यो भन्नेसम्म हुँदाखेरि त्यस्तो आयो त, आइसकेको थियो।
ए, तपाईँलाई पनि त्यस्तो आइसकेको थियो।
तर पनि अब उहाँले त चाहिँ होइन त्यत्रो चाहिँ आरोप आइरहेछ, रिक्स मोलेर साथीहरू आइरहेछ भनेर उहाँले सहकार्य गर्नु त होइन, उल्टो उल्टो हामीलाई चाहिँ प्रतिस्पर्धी जस्तो चाहिँ ठानेर उहाँले असहयोग गरेकै हो त। यो भन्नुमा मलाई कुनै उ छैन नि, मलाई त त्यो गाली तालीको कुनै प्रभाव पनि छैन क्या अहिले चाहिँ। किनभने हामी त दत्तचित्त मनबाट काम गरिरहेका छौँ। तपाईँले देखिहाल्नुभयो यो अहिले 55 हप्ता हो होइन, त्यति मात्र होइन, हामीले त धान पनि तल रोपिरहेका छौँ। त्यति मात्र होइन, धरान 19मा हामीले 106 हप्ता श्रम चाहिँ सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। हामीले त यो मात्र गरेका त होइन नि त। हामीले धरानमा श्रमदान अभियान, हामीले यो धरानमा एउटा जागरुकता र अभियान, यो सचेत ढङ्गले सामाजिक आर्थिक राजनैतिक विकासको लागि हामीले गर्ने कामहरूमा त हामीले कुनै पार्टी अमुक, म आफै पनि पार्टीको चाहिँ जिम्मेवार मान्छे भएर पनि त मैले पार्टीलाई पर फ्याँकिदिउँ, जातिलाई पर फ्याँकिदिउँ, क्षेत्रलाई पर फ्याँकिदिउँ, कुनै लैङ्गिक इस्यु आउँछ भने पर फ्याँकिदिउँ।
ओके ओके, सबै ठिक छ ल।
पहिलो कुरा विकास निर्माण, पहिलो कुरा समृद्धि हो, पहिलो कुरा धरान विकास हो, पहिलो कुरा नेपाली समाजको विकास हो भनेर हिँडेका मान्छे त हो नि त म त। त्यसो भएकोले अलिक सानो सानो कुरामा अझै पनि बिहान, आज पनि बिहान हर्क साम्पाङ मेयरले हाम्रो अर्थ तामाङलाई फोन गरेर हाम्रोतिर आउनु नि, एक दिनपछि आएर टोल विकास समितिका अध्यक्षहरू आयो भने धरानको चाहिँ धरानका मेयर हर्क साम्पाङको चाहिँ हाई हाई कति हुन्थ्यो होला होइन। हामी त पार्टी मात्र त हेरेका छैनौँ, हामीले त कुनै चाहिँ राजनीतिक समूह मात्र त हेरेका छैनौँ। त्यो कुरो त तपाईँलाई पनि थाहा छ होइन। त्यसो भएको कारणले मैले भन्ने कुरा चाहिँ यो यस्ता कामहरू हामी आजीवन हाम्रो जीवन रैज्याल यो हामी कुनै चाहिँ 84को टार्गेट पनि होइन, कुनै हामीले चुनावको टार्गेट पनि होइन। हामीले हाम्रो स्वास्थ्यको लागि, हामीले हाम्रो चाहिँ नगरकोट समाजको स्वास्थ्यको लागि, हामीले यो धरान 11को स्वास्थ्यको लागि, धरानको स्वास्थ्यको लागि, यो नेपाली समाजको स्वास्थ्यको लागि पनि हामीले यो तरिकाले अगाडि बढिरहेको छौँ। त्यो हामी चाहिँ अभियन्ता भनेको चाहिँ हामी चिकित्सक पनि हौँ, हामी सामाजिक चाहिँ समाज विकासको र मुलुक विकासको, यो समग्र देश विकासको लागि एउटा हामी मेडिकल डक्टर चाहिँ चिकित्सा विज्ञानमा मेडिकल डक्टरहरूको आवश्यकता परे जस्तै समाजको चिकित्सा चाहिँ अभियन्ताहरू, हामी राजनीतिक नेतृत्व हौँ। त्यसो भएको कारणले कहिले चाहिँ राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। त्यसो भएको कारणले धरानका मेयर हर्क साम्पाङलाई म आह्वान गर्दछु कि राम्रा कामहरूमा तपाईँ सकारात्मक ढङ्गले यी साथीहरूले काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, जोसुकै हुन्, राम्रा काम गर्नेलाई चाहिँ तपाईँले हातमा हात काँधमा काँध मिलाएर जानुहोस्। भोलि वैचारिक रूपमा हामी भिन्नता हौँला, त्यसो गर्दाखेरि धरान बन्छ, त्यसो गर्दाखेरि नेपाली समाज बन्छ भनेर चाहिँ अलिकति मानसिकता चाहिँ अलिकति अलिक बोर्ड बनाउनु पर्छ है मेयर साहब भन्ने चाहिँ मेरो आह्वान छ क्या बरु।
त्यो तल जुन घटना भयो त्यो घटना पछाडि तपाईँ र मेयर साहब बिचमा दूरी बढ्दै गयो।
हजुर,
यो त्यो घटना भएको पनि लगभग कति
3-4 महिना भयो होला,
3-4 महिनाभन्दा बढी भइसक्यो त्यो बिच।
भइसक्यो, बढी भइसक्यो होइन। मैले त्यो भयो उहाँ त्यो बिच पनि उहाँसँग भेट भयो नि मेरो, यहाँनिर यमासतिर गर्दाखेरि उहाँ पनि आउनु भएको थियो, यहाँ भेट भयो नि उहाँसँग।
ए, यहीँ माथि। अँ
उहाँलाई मैले फोन पनि गरेको थिएँ, किनभने राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन।
ए अँ हो, म ठ्याक्कै यही सन्दर्भमा जोडिनु खोज्दै थिएँ।
हजुर,
त्यो पछाडि तपाईँहरूको बिचमा संवाद भयो कि भएन?
संवाद डाइरेक्टली भएन उहाँसँग, त्यहाँ चाहिँ हाई हेलो सामान्य त्यहाँ आउनु भएको थियो, हामी तल
सहकार्यहरू भयो।
अँ हजुर।
काम गरिरहेका थियौँ त्यतिखेर उहाँसँग भयो। मैले धेरैपल्ट फोन गरेँ, फेरि उहाँले फोन उठाउनु भएन, किनभने उहाँले मेरो नम्बर चिन्नुहुन्छ होइन।
अँ
अब पक्कै पनि त्यहाँ कतै घटना घट्यो होला, त्यही घटनाको लागि डोजरको लागि फोन गर्नु होला भनेर उहाँले त्यो अलिकति दूरी मेन्टेन गर्नुभएको भन्ने लाग्छ। तर मलाई चाहिँ म त्यस्तो ठान्दिनँ, किनभने राम्रो पाटो भयो भने मैले त भनिहालेँ नि पार्टीले नै कारवाही गर्छु भन्दा म नटेर्ने मान्छे। अब त्यो सानसानो कुरालाई गरेर मेयर साम्पाङसँग सहकार्य गरेर नजाने भन्ने कुरा कतिपयले चाहिँ फेरि नजिकिँदै रहेछ, श्रम संस्कृति पार्कमा गएर चाहिँ हामी पनि यहाँ सहभागी भइरहेका छौँ भनेर बोल्दै रहेछ। यो अलिकति चलाक पनि, यसले त के फाइदा लिनु आँट्यो है भन्ने कटिकाटीपट्टि पनि आएछ। त्यो होइन, तर हामी गएकै हो नि त नि, हो नि होइन।
तपाईँलाई अँ
हिजो अस्ति त्यो त्यहाँ श्रम संस्कृति पार्कमा म एकपल्ट जाँदा त्यहाँ बोलेको थिएँ म, त्यहाँ हामी श्रम गर्न गएकै पनि हो फेरि होइन, वृक्षारोपण गर्न गएकै पनि हो फेरि।
अँ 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 अँ
अनि फेरि मैले त्यहाँनिर गएर त्यहाँ बोल्न गर्नेहरू चाहिँ उनीहरूलाई सजिलो भइरहने, जनताहरू विदेशी रहनुपर्ने, बेरोजगारको अवस्था आउनुपर्ने, कुशासनको अवस्था पनि यो डेलिभरी हुन्छ, स्वास्थ्य शिक्षा चाहिँ अब चाहिँ हरेक जनताका चाहिँ डेलिभरी एउटा चाहिँ हुने कुरामा चाहिँ यो असमञ्जस परिस्थिति भएको बेला केही न केही हर्क साम्पाङहरू आएर जनतामा आश पलाएको कुराले गर्दाखेरि मैले गहिरो रूपमा यो कुरा बुझेको छु। किनभने मलाई जुन लेभलबाट एउटा चाहिँ मलाई एउटा आरोप लाग्ने, एउटा तपाईँले भने जस्तो एउटा चाहिँ हर्क साम्पाङ लोकप्रियमा व्यक्तित्वको ढाडमा टेकेर आफूले त्यो लोकप्रियता गेन गर्न खोज्यो भने एउटा आरोप छ। अर्को कुरा मलाई कथित PhD scholar पनि भन्छन् है, म विद्यावारिधि गर्दै गरेको एउटा व्यक्तित्व यो चाहिँ
तपाईँ कथित होइन, त्यो त रियालिटी नै हो।
होइन, उनीहरू रियालिटी त हो, तर मलाई धेरैले चाहिँ अब पत्याएको छैन, होइन, पत्याएको छैन।
पत्याएको छैन।
तर म त अबको 1-1.5 वर्षमा त वास्तवमा म त त्यो म सक्छु होइन। मैले त 5 वर्ष 77देखि म त्यो लागि पनि राखेको छु, यो अभियानमा पनि सहभागी भइरहेको छु होइन। त्यसो भएको कारणले गर्दाखेरि धेरैले मलाई गिज्याउने गरेको कारणले गर्दा मिडियामा पनि पछिल्लो समयमा केही कम बोल्न सुरु गरेँ अब मैले, किनभने काम गर्नुपर्ने रहेछ, देखाउनु पर्ने रहेछ होइन। कतिपय अवस्थामा एउटा चाहिँ लोकप्रिय व्यक्तित्वको आडमा मैले त्यो गर्न खोज्ने भने म आफै सम्पर्क भूआर्जन अधिक कोशी योजना विराटनगरको राज्य मन्त्री सोचेर काम गरिसकेको मान्छे, मलाई केन्द्रीय मिडियाहरूले पनि फोकस गरेर मलाई चाहिँ म एउटा परिचित भइसकेको मान्छे हुँ, मैले दाबीका साथ भन्छु र मसँग प्रमाणहरू पनि छन्। मलाई केन्द्रीय मिडियाहरूले जस्तै कान्तिपुरले चाहिँ अब ब्यानर न्युजै बनाएर मेरो फोटोसहित ल्याजन अफिसर अलिक फरक ढङ्गले काम गर्न खोज्ने भनेर ल ल ल त्यो कुरा गरिरहेको कारणले मैले लोकप्रियताकै रूपमा हर्क साम्पाङको पछि लाग्नुपर्छ, पछि लागेर हिँड्नुपर्छ, त्यो लोकप्रियताको लोभ मलाई जाएको भन्ने चाहिँ लाग्दैन, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, अब मेयर हर्क साम्पाङले पार्टी खोल्ने भनिराख्नु भएको छ, अन्तिम तयारीमा छ भन्ने हामीले पनि यसो सूचना पाएका छौँ।
हो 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 हो
त्यो बारेमा चाहिँ तपाईँको धारणा के छ?
होइन, यो त अब उहाँलाई सोद्धाखेरि अब मलाई त धारणा व्यक्त चाहिँ एउटा त गर्नु होइन, मलाई लाग्ने कुरो चाहिँ के छ भने उहाँले कोअर्डिनेसन एन्ड कोअपरेसन है, इङ्ग्लिसमा two words are very important words for Mayor Sampang, he has to apply in practical life है, कोअर्डिनेसन एन्ड कोअपरेसन।
होइन, तपाईँलाई चाहिँ के लाग्छ कि अब?
त्यो पोलिटिकल लिडरसिप बन्ने मान्छेले कोअर्डिनेसन कोअपरेसन हुँदैन भने त्यो मान्छेले लिडरसिप गर्दैन। यो अहिलेको लोकप्रिय पपुलर अवस्था आएको जस्तो चाहिँ पार्टी लिड गर्नु होइन। उहाँले मेयर साम्पाङको रूपमा अभियन्ताको रूपमा जित्नुभयो भने उहाँले त्यो समन्वय र सहकार्य गर्ने कुरा साँच्चीकै उहाँले प्र्याक्टिकली लागू गर्नु भने उहाँले पार्टी खोलेर पार्टी लिड गर्न सक्नुहुन्छ। तर उहाँको नेचर म त्यो देख्दिनँ, किनभने उहाँ त चाहिँ हामी जस्तो मान्छे मात्र होइन, त्यहाँभित्र रहेका त म त त्यहाँको टिमलाई नै जान्दछु नि त, त्यो तपाईँहरूलाई थाहा पनि छ नि त त्यो कुरा, कोसँग कस्तो व्यवहार गरिराख्नु भएको छ, कोसँग के गर्नु भएको छ, ताल पऱ्यो भने उहाँले त्यो अपशब्द पनि बोलिराख्नु भएको छ, तर पार्टीका कार्यकर्ताले त्यो सहँदैन। किनभने हामी 20-25 वर्ष हामी त पार्टीमै गरेर सङ्गठनमा भएर आइसकेपछि मैले यो कुरामा चाहिँ उहाँले त्यो दुईवटा बानी साँच्चीकै व्यवहार त कोअर्डिनेसन कोअपरेसन गर्ने भए चाहिँ व्यवहार त उहाँले फरक ढङ्गले ल्याउनु भने उहाँको पार्टी चल्छ, होइन भने उहाँको पार्टी चल्दैन। मैले उहाँले पार्टी खोल्दाखेरि यो कुरालाई विचार गरेर पार्टी खोल्नुहोस् भन्ने कुरा चाहिँ मेरो उहाँलाई सुझाव हुन्छ। सुझाव त मान्नुहुन्न, तर अब तपाईँले सोधेपछि मैले भने हो
पर्सनली पनि तपाईँले यो कुरो उहाँलाई भन्नुभएको छ कुनै सन्दर्भमा कहिले
होइन, अगाडि मिल्दाखेरि त भनेको छु नि, मिल्दाखेरि त तपाईँ अलिकति चाहिँ हामीलाई पनि हामी जस्तो मान्छे जो समाजको लागि केही गरेर जाने मान्छेहरूको लागि पनि तपाईँहरूले एउटा आशाको दियो बालिदिनु भयो, तर कम्तीमा अलिकति भाषा प्रयोग र अरूलाई चाहिँ सामाजिक प्राधिकार भएको मान्छेहरूलाई त अलिकति तपाईँले सम्मान गरेरै जानुपर्छ।
भन्नुभएको छ?
धेरैपल्ट मलाई मनोज मेन्याङ्गु दाइले पनि भन्नुभयो, हामीले धरानको लागि त 60-40 केही चित्र कोरेको मान्छे हामीसँग सल्लाह लिन चाहनुहुन्न भनेर मनोज मेन्याङ्गु दाइले होइन। अनि त्यस्तो अरू अरूले पनि भने उहाँ त वास्तवमा त हो नि त, उहाँ सल्लाह लिनुहुन्न नि त। अब हामी जस्तो एउटा चाहिँ एउटा युवा जो उहाँकै समकालीन युवाले भनेको कुरा त कहाँ टेर्नुहुन्छ र? अब मनोज मेन्याङ्गो दाइ त धरानको एक जमानाको धरानको मुहार चेन्ज गर्ने अभिभावकै हो नि त। अब उहाँको कुरा भयो, अब अरू धेरैले त्यस्तो कुरा गरेको छ क्या। त्यसले गर्दाखेरि मैले उहाँको बारेमा धेरै कुरा मैले टिका टिप्पणी गर्न पाइनँ, मैले चाहन्न। अब तपाईँले सोधेको कुरामा एउटा मैले चाहिँ एउटा वक्ताको धर्म निभाएको मात्र हो। वास्तवमा मैले उहाँले पार्टी खोलुन्, खोलेर राम्रो गर्नुभयो भने यो देशको यो समाजको एउटा कन्ट्रिब्युसन उहाँले कोअर्डिनेसन कोअपरेसनलाई चाहिँ व्यवहार त सबैलाई मिल्ने गरी लागू गर्नुभयो भने उहाँको पार्टी चल्छ, होइन भने चल्दैन।
सन्तोषजी, अब अहिले तपाईँको हामीले यसरी इन्टरभ्यू खिचिरहँदाखेरि यो भिडियो भरे हामी पोस्ट गर्न भ्याइन्छ भ्याइँदैन?
हो
फेसबुक त करिब करिब अब चल्नै छोडिसक्यो, युट्युब पनि अहिले मोबाइलमा मात्रै चलिरहेछ होइन।
सर के हो के हो छ
अब भरे पुगेर एडिट गर्दासम्म बन्द होला कि? यो सरकारको यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ?
यो बन्द होला।
तपाईँ अब तपाईँ अभियन्ताको रूपमा पनि हुनुहुन्छ, राजनीतिक नेतृत्वको रूपमा पनि हुनुहुन्छ।
यो तपाईँहरूलाई मैले अहिलेको एक दुईवटा मिडियामा मैले आज पनि बोलेको छु, सरकारले गरेको यो चाहिँ कदमको म चाहिँ एक ढङ्गले प्रशंसा गर्छु र एक ढङ्गले विरोध गर्छु। प्रशंसा यस मानेमा कि सामाजिक सञ्जालहरू अवैधानिक रूपमा, गैरकानुनी रूपमा फेसबुक चाहिँ इन्स्टाग्राम, एक्स लगायतको चाहिँ 26वटा मिडियाहरू चाहिँ दर्ता भएका छैनन्। ती दर्ता भएका हुनुपर्छ र ती दर्ता भइसकेपछि र तिनीहरूले कर तिर्नुपर्छ। नियमन निकायले, सरकारी निकायले उनीहरूलाई करको दायरामा ल्याएर वैधानिक रूपमा चल्नुपर्छ भन्ने मान्यताको अब हामी सामाजिक अभियन्ताको र राजनीतिक दलका नेता नेतृत्वको रूपमा, सामाजिक अभियन्ताको रूपमा हामीले भन्नुपर्ने कुरा यो हो।
त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ सामाजिक रूपमा अहिले चाहिँ जस्तो अब टिकटकले चाहिँ कानुनी दायरामा आयो नि त, सरकारकोमा चाहिँ उसले दर्ता गर्यो नि त, त्यस्तै सम्पूर्ण फेसबुक, इन्स्टाग्राम, युट्युब लगायत सम्पूर्णलाई त्यो लाइनमा गइदिनु हुन म अनुरोध गर्दछु। र त्यो दायरामा आइदिएर सरकारले पनि जब दायरामा आउने बित्तिकै उसले भनेकै छ हामी खोल्दै पनि जान्छौँ भनेको छ। मेरो चाहिँ लाइन के छ भने नियामक निकायले अनुगमन नियमन गर्नुपर्छ, मेरो त्यो लाइन छ। त्यसमा अब तपाईँ मिडियाकर्मीलाई फेसबुक विशेष गरेर युट्युबको सन्दर्भमा आइरहेको छ, छिटोभन्दा छिटो युट्युब चाहिँ जसले यहाँ यो देशको नेपालको सन्दर्भमा युट्युबको लागि आधिकारिक निकायले गरिरहेछ, छिटोभन्दा छिटो दर्तामा जानका लागि, फेसबुकलाई म दर्तामा जानका लागि, त्यस्तै गरी 26 वटा चाहिँ सामाजिक सञ्जालका चाहिँ जिम्मेवार चाहिँ निकायलाई म यो आह्वान गर्दछु।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।